पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा बन्छन् साईको दादा, बन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
जनम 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 जनम। जनम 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 जनम। कसम तिम्रो कसम, मैले मन पराएको मायाको कसम, तिमी बिना अधुरो छ मेरो जीवन, दिइसके सारा जीवन। जनम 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 जनम।
कसम तिम्रो कसम, मैले मन पराएको मायाको कसम, तिमी बिना अधुरो छ मेरो जीवन, दिइसके सारा जीवन। जनम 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 जनम।
भो त अब के गरिरहेको थिइस् त?
ला, मैले त सपना पो देखिराखेको रहेछु त।
सपना देखिरहेको थिइस् रे? के देखाएको थिइस् सपनामा?
अनि बुढो मान्छेलाई किन भन्नु तपाईँलाई म?
अनि सुतेको बेलामा तैँले उ गर्ने हो?
हुन्छ नि, मैले सपनामा गरिराखेको पो देखेको रहेछु। कस्तो मजा, खुसी, आनन्द भइरहेको थियो। अचानक हुन्छ नि पितो पो भयो, तपाईँको गाला परेको रहेछ। अनि
अझै मलाई सिकाउँछ उ गर्न, मैले नजाने जस्तो कति नै बाठो हुन्छ।
ए बुढो मान्छे पनि त्यसरी होइन क्या, यसरी गरेर पो गर्ने त।
अनि सुतेको बेलामा ओछ्यानमा उ गर्छन् त नि।
अनि सुतेको बेलामा ओछ्यानमा उ नगरेर के सु गर्नु त? कस्तो राम्रो सपना देखिरहेको थिएँ, बाउ बुढोले कस्तो बिम्जाइदिएको तालु बाउ।
साँच्ची गरेको भएन कि के हो?
के गरिरह्यो हो सोना?
आँखा चाहिँ घरमै राखेर आइसी क्या हो, देख्दैनस् काम गरिरहेको?
त्यो त देखिरहेको छु नि। अनि कति रिसाउनु पर्या हो। अनि रिसाउनु पनि सीमा हुन्छ नि। कहिलेकाहीँ त लाग्छ त्यो नाक सास फेर्नलाई होइन, रिस झुन्ड्नलाई राखेको।
मेरो नाक रिस झुन्ड्याउनको लागि बनाएको होस् कि सिगान झुन्ड्याउनको लागि बनाएको होस्, तँलाई के को मतलब?
तिम्रो नाकमा सिँगान झुन्ड्यो भने कस्तो देखिन्थ्यो होला है?
के रे,
केही होइन, तिम्रो त्यो नाक क्या सिँगान झुन्ड्नलाई होइन, यो फुली झुन्डानलाई हो क्या।
मेरो लागि हो? ए सुनको रहेछ भनेको त डुप्लिकेट पो रहेछ। ल्या कसैको नभएको फुलीसुली
ठिकै छ, तिमीलाई लाउँदैन भने म आफू मेरो कानमा लगाइदिन्छु, जेसुकै होस्। फुली त लिएनौ, अब यी रुमाल ल्याइदिएको छु, रुमाल त लिन्छ होला नि।
चाहिँदैन कसैको रुमाल सुमाल।
याद राख सोना, यो दुनियाँमा आँसु पुस्ने धेरै हुन्छन्, तर सिँगान पुस्ने कोही पनि हुँदैन।
के हेर्दाखेरि म सिगान झुन्ड्याएर हिँड्ने जस्तो देखिन्छु?
अब जाडो छ, चिसो चिसो लाग्छ, आइहाल्छ नि।
चाहिएन भनेपछि के जबरजस्ती गरिराखेको?
ठिक छ त, नरिसाउनु यसरी।
अनि कसरी रिसाउनु त?
अनि साँच्चै तिम्रो बोयफ्रेन्ड छ कि छैन भन न।
किन चाहियो? छ, तर अर्कै देशमा छ,
अनि कुन देशमा नि?
एका देशमा छ।
सोना, मेरो पनि गर्लफ्रेन्ड छ नि,
के? अनि कहाँ छ हौ तेरो गर्लफ्रेन्ड चाहिँ?
मेरै आँखाको अगाडि।
खै हेरौँ। छ तेरो आँखा अगाडि, तेरो आँखामा त कचेरा कचेरा मात्रै छ। छि
यी हेर होइन, यहाँ देख्छु मेरो माया।
खै एकछिन पखै, यत्तिकै राखै, चिपिस्टी बिग्रेछ। हे हे हे, अलिक मजाले देखा न। अनि खै त तेरो माया?
अनि देखेनौ, यही त हो नि मेरो माया,
यो त म हो त।
तिमी त हो नि।
मगनीको माया पाउनलाई त भाग्यमा लेखेर आउनुपर्छ। कहिले तेरो ऐनामा अनुहार हेरेको छस्? अनुहार नदन माया गर्न आएछ।
अनि सानोमा त राम्रै थियो नि, के गर्नु, ठुलो हुँदै गयो, अब छाला चाहिँ बढ्यो, हड्डी बढेन, के गर्नु त। अब अनुहार नै चाउरी परेपछि त यस्तै देखिन्छ नि। अब मेरो के दोष
हो बल्ल कुरा बुझिस्? त्यही भएर भनेको तेरो हाइट बढाएर आइज भनेर।
होइन। अनि पहिला पहिला मसँग भेट्दाखेरि त मुसुक्क हाँसेर बोल्थ्यौ त।
त्यो मुसुक्क मुस्कुराउनु भनेको त केटीहरूको अदा हो अदा, र त्यो अदालाई माया सम्झिने तिमीहरू जस्तो केटा चाहिँ गधा हो गधा। अर्काको काममा डिस्टर्ब गरेछ जा। ला कस्तो वाहियात कुरादेखि केही गर्दैन।
भो त अब।
अनुहार नदन माया गर्न आएछ, त्यही भएर भनेको तेरो हाइट बढाएर आइज भनेर। तिमीहरू जस्तो केटा चाहिँ गधा हो गधा।
हे भगवान, मलाई पनि कुनै दिन तिम्रो भाग्य लेख्ने मौका देऊ। भगवान कसम, तिमीले कसैको भाग्य लेख्नुभन्दा अगाडि 10 चोटि सोच्ने बनाइदिन्छु। भगवान त मसँग रिसाउनु भएछ क्या। माफ पाऊ भगवान, माफ पाऊ भगवान, म अब कहिले पनि यस्तो भन्ने छैन। ल भगवान त प्रकट हुनुभएछ त।
प्रकट हुनुभएछ पो भन्छ।
भगवान प्रकट भयो भनेको त दानव पो प्रकट भएर रहेछ त।
ल घरि भगवान प्रकट भन्छ, घरि दानव प्रकट भन्छ। होइन, यो झिम्केको त यताको तार खुस्क्यो कि क्या हो?
खुस्किया छैन।
ल खुस्किएको छैन पो भन्छ त।
अहिले रिस उठेको बेलामा भन्छ त भन्छ त नभन है फेरि।
ल रिसै उठेको भए लोरी कि के भन्छ नि त्यो सुनाइँदैन त अब।
अँ, रिस बच्चा हो नि, लोरी गाएर सुताउनलाई।
अनि के रिस बुढो मान्छे हो त?
थाहा छैन मलाई, खुर्क यहाँबाट गइहाल, धेरै मेरो दिमाग नचाट।
ल दिमाग नचाट पो भन्छ। तेरो यो कुहिएको दिमाग चाट्न मलाई मन छैन।
कुहेको दिमाग होइन, साँच्ची मेरो दिमाग कुहेको छ र भने।
ए साँच्चै भनेको के नरिसाउनु तिमी यार।
रिसाएको छैन के, कति भन्नु, बरु तपाईँले चाहिँ बरु मलाई बिर्सिसक्नुभयो होला
ए भुल्ने भुलाउने केस भनेको त दिमागको हो नि, तिमी त मेरो मुटुमा छौ नि, ढुक्क भएर बसे हुन्छ क्या तिमी।
है। कुरा बनाउँदा कसैले तपाईँसँग सिके हुन्छ। सुन्नु न, मेरोमा ब्यालेन्स नै छैन, 100 रुपियाँको ब्यालेन्स पठाइदिनुहोस् त।
हेलो हेलो,
ब्यालेन्स पठाइदिनुहोस् भनेको के?
आवाजै आएन, अलि चर्को भन न, सुनिनँ क्या मैले।
कुकुर मर्न नसकेको खातेको बच्चा ब्यालेन्स पठाइदियो भने अब बल्ल सुनिस् होला नि।
मसँग त छैन नि।
के ब्यालेन्स कि पैसा?
दुबई
तँलाई भिखारी, अबदेखि फोन गर्लास् नि। यही मोबाइलबाट छिरेर तँलाई कपाल सपाल भुतालेर तालु बनाएर कालो मुसो दलेर गाउँभरि डुलाउनु पर्ला नि। पक अबदेखि फोन गर्लास् नि।
साला कस्तो कस्तो हुन्छ। अघिसम्म पुरै हजुर तपाईँ बिरा, अहिले 100 रुपियाँको ब्यालेन्स हाल्दै भनेर भनेको थियो, पैसा छैन भनेको त एकैचोटि काली माताको रूप पो धारण गर्यो हौ। अनि केटीको जात कस्तो हुँदो रहेछ बुझ्नै सक्दिनँ बा म त। जाडो पनि साह्रै छ हौ, सुत्नु पऱ्यो, ग्यात्ता छ।
छड्के, ओ छड्के,
को हो बिहान बिहान ढोका ढङ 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 पार्ने?
छड्के, ओ छड्के भने यो भित्रै छड्केपछि क्या हो?
ए गुरुङ दाइ पो हो, छड्क्या छैन? ए त्यो जाडो भइरहेको थियो।
छड्के,
आयो गुरुङ दाइ आएँ म। ए गुरुङ दाइ नमस्कार है नमस्कार।
घाम उदाएर उहाँ धुरीमाथि आइसक्यो। यस बेला सोध्ने यो लठ्याम्रो हेर,
साह्रै जाडो भयो के। एउटा कुरा थाहा छ गुरुङ दाइ,
के कुरा?
यो जिन्दगी किन यति उज्यालो छ भनेको त बाहिर यत्रो मजाको घाम लगाएर रहेछ, त्यही भएर पो उज्यालो भएर रहेछ।
बाहिर त घाम लाग्यो, अनि तेरो घाइटामा चाहिँ कहिले लाग्ने हो कुन्नी? यस्ता भुसे तिक्रे भएर चाहिँ बिहान भएर आबेलासम्म सुत्ने के हो यस्तो पारा?
के भन्नु गुरुङ दाइ, साला जिन्दगी रक्सी खायो मुतेर जान्छ, माया गर्यो छुटेर जान्छ, बेरोजगार परियो हजुर जिन्दगी पनि पुरै सुतेर जान्छ।
यस्तो तालले त भएन।
होइन कुन तालले भएन भन्नुभयो? झ्याउरे तालले भएन कि रारा तालले भएन?
तेरो ताल भनेको जे कुरा नि मजाकमा उडाउँछ। बिहे गरेको भए अहिलेसम्म आफू जत्रो भइसक्थ्यो, उसको ताल भने यस्तो यस्तो पाराले खोइ जिन्दगी चल्दैन। ल यो लगेर भोलिसम्म यो गाउँमा बाँड्नु नि यो फेरि है।
भोलिसम्म बाँड्नु पर्ने, एक दुई दिनमा बाँडे हुन्न?
ल अनि यो तिमीले यो काम गरे बापत तिमीले तिम्रो पारिश्रमिक। ल म गएँ है।
यो भएपछि त के को भोलिलाई नि आजै लगेर सकाइदिने हो नि। पैसा आउने कुरा नि कहिले भोलि भनेर राख्छ। गएँ म।
ए मार्यो नि आमा।
अन्त ओ झिम्के के भयो, पुरा जिगज्याग पारेर डल्लो पारेर बसिरहेछस् त।
के हुनु नि, दसैँ बाजा बजाएर आउँदैन भन्थ्यो, हो रहेछ। यहाँ खुट्टा मर्केर अब कसरी घर पुग्ने होला र?
गाउँघरमा छर छिमेक भनेको के को लागि? यस्तैको लागि त हो नि, यस्तै बेलामा काम लाग्ने। लु म तँलाई पुऱ्याइदिन्छु, आइज। तँलाई साह्रै गाह्रै भएको हो त।
एकदमै गाह्रो भयो।
लु म तँलाई बोकेर पुऱ्याइदिन्छु। हेर्दा त डल्लो छ त, के विधि भारी हो।
ल ए गाउँले हो, यहाँ त सक्यो, सत्यनाशै भयो। हाम्रो गाउँ बिग्रो भन्दा हुन्छ।
तेरो खुस्केको के हो?
यिनीहरूलाई त कालो मोसो दलेर 3 दिन 3 रात भात नखाई पानी नखाइकन गाउँ सहर घुमाएर भैँसी बाँध्ने दाम्लोले बाँधेर चाहिँ सुताउनु पर्ने पर परै नै। यस्ता बेजेतीहरू लाज लाग्दैन तिमीहरूलाई?
सुजन बुबु जो गोविन्द गाई टाउकोमा लाउने औषधि नाइटोमा लाई भनेको जस्तो बुरुक बुरुक उफ्रिरहेको छ त यो।
ए कल्पना, यसले हामीसँग न्यु खोजे जस्तो छ, यसलाई म ठिक पार्छु है त।
यो गोफले र जिली गान्ठेले धरी मलाई सताउने भइसके। खुट्टा दुख भनेर उहाँदेखि बोकेर लिएर आए, नाटक पारेको रहेछन्। यिनीहरूलाई पनि पैसा चढिसकेको छ यो गाउँमा। अचम्म भयो म त, छ्या।
तैँले हामीलाई न्यु खोजेको,
घरि सोनासँग घरि कल्पनासँग ठिक पारिस्?
तैँले खोजेको।
लु मलाई भेट त।
भो त अब।
होइन बाबुराजा, के भयो? पुरै स्या स्या पो दिइरहेछ त।
के हुनु नि छड्के, यत्रो मिहिनेत गरेर अघिदेखि पानी निकाल्नु खोजेको, पानी नै आएन भनेको।
बाबुराजा अझै पानी निस्किन त।
ओहो, आज त बाबुराजाले सुहा नै गरे जस्तो छ।
को हो यो बोक्सी जस्तो?
अनि के हो चालामाला?
के हुनु नि? तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आइनौ। देऊ। ए सोधा कल्पना गर्ने यस्तो के हो? दिदी पनि चट्ट परेर कतै हिँड्यो हो?
हजुरको समय आएको नि।
अनि मेरोमा आउनुपर्ने काम चाहिँ के थियो?
अन्त होइन बाबुराजा दाइ, हजुरको थोप्रा नदेखेको धेरै भएको थियो, त्यसैले यसो दर्शन गरौँ कि भनेर आएको नि होइन दिदी?
ए होइन होइन, कुरा के भने नि बाबुराजा दाई, कस्तो चिसो छ।
अब यो पुस महिना छ, चिसो नहुने त कुरै भएन नि। हात फुटेर कामिरहेछ, बाइक धोएको साह्रै गाह्रो भएछ।
अनि कुरा चाहिँ के भने नि,
अन्त होइन बाबुराजा दाइ, हजुरको बाथरुममा हट वाटर आउँछ भनेको होइन, त्यसैले यसो फोहोर फ्याँकौँ कि भनेर आएको नि होइन दिदी?
होइन होइन, फोहोर फाल्न होइन, नुहाउन आएको तातो पानीले।
भइहाल्छ नि, अप्ठ्यारो पर्नु परेन, आफ्नै घर सम्झ्यो भने। भित्र बाथरुम छ, मजाले नुहाइ हुन्छ।
ए बिहान बिहान मलाई घरबाट बेज गरेर निकालेको होइन, अब मैले जानेछु तँलाई।
म नुहाएर आउँछु त, बसेको भाइ।
अब नुहाउला तातो पानीले।
कति घोटिरहेको हो, धेरै घोट्यो भने रङ खुइलेला नि फेरि।
कहाँ खुइलिनु नि, जति घट्यो झन् टिलिक्क टल्किन्छ।
खुब आफ्नो सामानको त जतन गर्न जानेको छ है बाबु राजाले।
गर्नै पर्यो नि, काम नै यस्तो गरिन्छ कि मान्छेहरूले अब मनभन्दा पनि के खान्छन्, के लाउँछन्, केमा हेर्छन्, यस्तो कुराहरूमा दाँच्छन्।
कुरा त सही गर्छ हौ हाम्रो बाबु राजाले, 180 आना नै सही गर्छ कि।
कल्पना, ए कल्पना, यहाँ आइज, आइज।
के भयो होला फेरि?
तेलको ताल
के भयो तँलाई फेरि?
के हुनु नि, धारामा पानी आएन, बाबु राजालाई भन् त।
ए ल ल।
मुसु मुसु हाँस्ने त्यो मुखै हँसिलो, चट्ट पिङेको जिउ झनै कसिलो, दिल मायाको, दिल मायाको, दिल मायाको।
अन्त बाबु राजा पानी त पुरा फिनिस भएछ नि त।
के भन्छ यो कल्पना? बिहानभरि लगाएर पानी फुल गरेको थिएँ मैले। त्यसो भए यसो गर नि त कल्पना, तिमी माथि खोल, म तल खोल्छु।
अन्त भन्नु खोजेको के हो बाबु राजा, पुरा धोबी खाने विचार छ कि के हो?
भन्नको मतलब त्यो होइन के कल्पना, तिमी माथि पानीको ट्याङ्कीको नल खोलेर आऊ, म यहाँ मोटरको स्विच खोल्छु भनेको के।
ए त्यसो भन्नु न त अनि। ल त्यसो भए म माथिको नल खोलेर आउँछु है त।
ल ल, म पनि स्विच खोल्न गएँ।
दिदी अब त पानी आयो होला नि?
आएकै छैन, छिटो गर्न, आँखा पोलिसक्यो, यहाँ जाडो भइसक्यो।
बाबु राजा अझै पानी त आएकै छैन रे नि त।
त्यसो भए तिमी तल हेर, म माथि हेर्छु।
ए यहाँ पो बन्द रहेछ, अब त आयो होला नि पानी।
हो, त्यही भएर कल्पनालाई माथि कौसीमा पानीको ट्याङ्कीको नल खोल्नु पठाएको, पानी नै आउँदैन।
ए धारामा पानी नआएर पो घरि तल घरि माथि भनेर भने, मैले त अर्कै सोचेको थिएँ।
भयो त अब
के भयो त अब नि? यहाँ गुरुङ दाइले दिनु भनेर दिनुभएको छ, ल ल लिनु, आफै खोलेर हेर्नु न।
के हो हेरौँ न।
ल म लागेँ अहिले।
ल ल ल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।